सो गाइज, आज पनि फेरि हामी यो अस्तिकै ठाउँमा दाउरा चिर्न आएको छौँ। दाउरा चाहिँ अस्ति पनि हामीले धेरै नै चिरेको थियौँ, त्यति धेरै नै चाहिँ होइन, ठिक ठिकै चिरेको थियौँ। सो आज पनि फेरि हामी यही ठाउँमा अझै थप दाउरा चिरौँ भनेर आएको छौँ। हामी आएको केही समय भयो, अलिअलि दाउरा चिरियो। अनि आज चाहिँ फेरि हामी अस्तिको सबैजना छैनौँ। यहाँ कञ्चन ब्रदर अनि हाम्रो खेलसिङ। अस्ति चिर्दाखेरि चाहिँ खेलसिङ ब्रदर थिए, कञ्चन ब्रदर थिएनन्। आज चाहिँ नयाँ हाम्रो टिम अनि अर्को एकजना अस्तिकै हाम्रो साथी पूर्ण पनि आउने कुरो छ। आउँछन् कि आयो हुन्थ्यो भन्ने एकदमै धेरै आशा छ। घाम एकदम कडा लागिरहेको छ, मध्य दिन हो नि त, अहिले करिब 12 जति बज्यो होला। म चाहिँ एक्लै मुढाहरू चिर्दैछु अनि दुईजनाले चाहिँ मुढा गिर्दै, दुईजनाले पुरै दम लगाएर गिडुवा तान्दै। तिर्खा लागेको होइन त। अस्ति हामीले खाजा खाँदाखेरि छोडिराखेको यो बोतल, हाम्रो यो चङखोला पानी सानै भए पनि हिउँदो बर्खा जहिले पनि यहाँको पानी चाहिँ एकदमै चिसो, फ्रेस अनि एकदमै सफा हुन्छ। अब बर्खामा चाहिँ भन्न मिल्दैन, भलबाढीहरू चल्छ। माथि माथि पहाडाको चेपमा पलाएर पहाडा छाँगा छहरा खोला खाल्सी हुँदै झरेको पानी एकदमै कुल, एकदमै सफा छ, एकदमै फ्रेस पानी। हल्का फुल्का फ्रिजमा राखेको जत्तिकै चिसो छ के, एकदम खरो घाम लागिरहेको छ। खेलसिङलाई चाहिँ गर्मी भयो अरे, कुल हुनलाई खोलामा मन्टो डुबाउँदैछन्। फ्रिजमा राखेको जत्तिकै चिसो पानी म पनि खान। दाउरा चिर्दा चिर्दै बिस्तारै बेलुकीतिरको करिब 4 बज्न लागेछ। अघि केही समय अगाडि हाम्रो पूर्ण पनि आइसकेको छन् हेल्पको लागि। केटोले जाँड हान्न लागेको अवस्था,
भिडियो नगर न।
कडा काम हो नि त दाउरा चिराई। आज फेरि एकदमै छिप्पेको छिप्पेको ठुलो ठुलो मुढाहरू परेको छ, हामीले गिड्काको मुढाहरू। आज दाउरा पनि
कसको हात काट्नु यहाँ हो, रगतै रगत छ त।
यो चाहिँ थुप्रो आज चिरेको दाउरा हो, यो माथिल्लो चाहिँ अस्ति चिरेको। अरू दुई भाइ अलिकति तलतिर मुढाहरू गिड्दैछन् अनि दुई भाइले यहाँ दाउरा चिर्दै। त्यो भएन है, एउटा ठुलो मुढा छ, यो चाहिँ फेद फेद हो। घाम पनि बिस्तारै अस्ताउँदै अस्ताउँदै चढ्दैछ उकालै, एकदम शीतल छ। हामी साथीभाइ उस्तै उस्तै भएर दाउरा चिर्न त्यति धेरै गाह्रो पनि भएको छैन, रमाइलै छ काम गर्नलाई। जाँड खाँदै आरामसँगले हामीले खाजा चाहिँ अघि नै खाइसक्यो। खाजा चाहिँ हामीले पिँडालु लिएको थियौँ। पिँडालु भन्नाले खोक्सी पनि भन्छ, पिँडालु पनि भन्छ, हाम्रो गाउँले खाजा। अनि त्यतिखेर चाहिँ मैले भिडियो गर्न पाइनँ। खाजामा पिँडालु, जाँड, पानी त्यस्तै त्यस्तै गाउँले खाजा हो।
यो अर्ग्यानिक पात भन्छ, यो चाहिँ गाउँघरको सुर्ती खाने पात हो यो।
अब हामी सुर्ती खान लागेको अवस्थामा पात देखाउँदैछन्। अब हामी केही समय दाउरा चिर्छौँ, त्यसपछि फेरि घरतिर फर्कनेछौँ। ल, दाउरा चाहिँ हामीले जम्मा यति चिर्यो।
आज चाहिँ त्यस्तो धेरै रात त परिसकेको चाहिँ छैन, समय धेरै नै छ, तर पनि अब घर जाउँ भन्ने सल्लाह भइसकेको छ। यहाँ चार पाँचवटा मुढाहरू बाँकी छ चिर्नलाई। यो चाहिँ हाँगाहरू हो। दाउरा चाहिँ यति चिरियो। अब हामी सबै साथीहरू मिलेर पिप्ला गाउँतिर जाँदैछौँ। अब दाउरा चिर्न भ्याइँदैन पनि होला, केही दिन पछाडि यो दाउरालाई घरतिर ओसारिन्छ। सो आजको मेरो भिडियो पनि म यहीँ अन्त्य गर्न चाहन्छु। So bye bye guys.